रामबहादुरकी स्वास्नीलाई प्रसव वेदनाले छोयो। यता रामबहादुरलाई पसिना आयो, अब के गरी स्वास्नीलाई प्रसूतिगृह पुर्याउनु भनेर। 32 पुतलीभित्रको छेडाको घर, ट्याक्सीसम्म जाने बाटो त छ, तर बिहानको अफिस जाने बेला उसले कहाँ पाओस् ट्याक्सी। स्वास्नी कराउन थाली, ऐया बाबा मरे बाबा भन्दै। रामबहादुर दौडियो यता र उता ट्याक्सी खोज्न। आयो 32 पुतलीको मूल सडकमा र हेऱ्यो ताती बस, टेम्पो, कार, साइकल र मोटरसाइकललाई। कति ट्याक्सीलाई त उसले हात दियो रोक्नका लागि, तर कुनै रोकिएन। अनि दियो हात सरकारी र निजी मोटरहरूलाई पनि, कुनै थाहा नपाई र कुनै बाध्यतावश। सम्झियो उता स्वास्नी कराउँदै होली वेदनाले र कहिले प्रसूतिगृह पुगौँला भन्दी होली। यता यो हविगत देख्यो उसले आफैमा र केही नलागी टेम्पोमै भए पनि लैजाने विचार गर्यो, तर न टेम्पो न त ट्याक्सी नै भेट्टायो उसले। अब रामबहादुरले बानेश्वर र गौशालाका बीचको सडकमा उभिरहनु मात्रै ठिक ठानेन कि उसले जानुपर्ने भयो उत्तर गौशालाको चौबाटो कि त दक्षिण बानेश्वरको चौबाटो। कुन चौबाटो जाँदा ट्याक्सी सजिलो गरी पाइने हो ठम्याउन सकेन। नजिक त पर्थ्यो बानेश्वर चौबाटो नै, तर उसले गौशाला चौबाटोमा नै ट्याक्सी पाउने बढी सम्भावना देख्यो र उतै लाग्यो। गौशाला चौबाटो आइपुग्न साथ रामबहादुरले बल्ल एउटा लामो सास फेर्यो। यस कारणले कि रिङ रोडमा एयरपोर्ट जाने बाटापट्टि प्रहरी थानाको छेउमा एउटा ट्याक्सी अडिरहेको थियो। त्यसपछि एकै झम्टामा दौडियो ट्याक्सीतिर ऊ र सास पनि नफेर्दै गएर ट्याक्सीको ढोका उघार्न खोज्यो। ड्राइभरले पनि एकैचोटि दाहिने हातको चोरी औँला ठड्याएर हात नचाउँदै सोध्यो, कहाँ कहाँ कहाँ? जाउँ न भाइ जाउँ, भन्दै गरौँला कहाँ जाने भनेर। ठाउँ नै नभनी रामबहादुरले एकदम ढोका खोलिहाल्यो। ड्राइभरले कुरा बुझ्यो, ग्राहक निकै हतारमा छ। यसैले उसले रामबहादुरतर्फ टेढा आँखाले हेरेर भन्यो, जाने होइन यो? लौ न भाइ, मेरी श्रीमतीलाई सुत्केरी व्यथाले च्यापेको छ, प्रसूतिगृह पुर्याउनु पर्यो, जाउँ न हिँड। झन्डै एकै सासमा जस्तो बोलेको रामबहादुरको कुरा ड्राइभरले राम्रो नसुनिकन नै झर्क्यो, जाने होइन यो भनेपछि जाने होइन? त्यसो नभन न भाइ, बिन्ती छ, बरु जति लिन्छौ ल्याऊ। रामबहादुरले याचनाको भाषाले बोल्यो, जाने होइन भनेपछि के कराएको? मेरो मान्छे आउँछ अहिले एउटा, अर्कै खोज्नुहोस्। कहाँ खोज्न जाउँ म यो अफिस समयमा? एक घन्टा भइसक्यो खोजेको खोजै छु। त्यसो नभन न, जाने गर। मिटरको डबल दिने हो? हो हो, जति पनि दिन्छु। ट्याक्सी लिएर र अनेक शङ्काहरू बोकेर रामबहादुर घर आइपुग्यो। मूल सडकबाट भित्र धेरै घरहरूका बीचबीचै र धेरै उबडखाबडहरूले गर्दा घर आइपुग्दासम्म रामबहादुरले ड्राइभरका धेरै घुर्कीहरू सुन्नु पर्यो, तर पनि ऊ केही बोलेन। स्वास्नीलाई जति सक्यो चाँडो अस्पताल पुर्याउनु त छ नै उसलाई। पहिलोपल्टकी स्वास्नी, न स्वास्नी उसैलाई यसबारे केही थाहा छ, न त टोल छिमेककै कोही जान्ने आइमै आएर उसको मद्दत गरिदिने हुन्। कस्तो यो सहरको ठाउँ पनि, कसैसँग कसैको केही मतलब नै हुँदैन। केही हुने खाने ठुला बडाका कोही आफ्ना होलान्, घरमा आएर केही सहयोग पुर्याउलान् पनि। तर रामबहादुर त्यति हुने खाने र ठुला बडामा गनिने मानिस होइन र साधारण घर गृहस्थी चलाएर एक भाइ एक बहिनी र भर्खर बिहे गरेकी स्वास्नी समेत चारजनाको परिवार धानेर बसेको मानिस हो। नत्र त ऊ पनि घर छिमेककै मानिसको मोटर माग्ने आँट गर्दो हो र समयमै स्वास्नीलाई अस्पताल पुर्याउँदो हो। तर उसले आफ्नो घरमा घर जोडिएको छिमेकीको ग्यारेजमा राखिएको मोटरलाई हेरिरहनु बाहेक माग्ने आँट गर्न सकेन र आँट गरिहाले पनि दिइहाल्लान् भन्ने आश पनि गर्न सकेन। रामबहादुर हुरहुराउँदै पस्यो घरभित्र स्वास्नीलाई बोलाउँदै। ऊ ऐया आमा मरे भन्दै अस्तव्यस्तका साथ पसिनै पसिनाले लतपतिएर लडीबुडी गरिरहेकी थिए। सम्हाल्यो उसले स्वास्नीको शरीरको लुगालाई पहिले, त्यसपछि सम्झाउँदै उठायो उसलाई। अनि दाहिने हातले कम्मर समात्दै र देब्रे हातले कपाल सुमसुम्याउँदै बल्ल बल्ल बाहिर ट्याक्सीमा ल्याएर राख्यो। स्वास्नी सोझो बस्न सकिन। ऊ स्वास्नीसँगै बस्यो र आफ्नो काँध स्वास्नीको टाउको अड्याउन लगाई ड्राइभरलाई जान अर्यायो। ट्याक्सी घच्याङ र घुचुङ गर्दै पहिले पूर्व र त्यसपछि दक्षिण हुँदै पश्चिम दिशातिर लाग्यो। केही बेरपछि पश्चिम लागेको त्यस बाटोले गौशाला र बानेश्वर बीचको 32 पुतलीको मूल सडकलाई छोयो, तर ट्याक्सी दक्षिण मोडिन सकेन। रामबहादुरले देख्यो, एकैछिनमा बानेश्वर चौबाटोदेखि झन्डै गौशालासम्म नै ट्राफिक जाम छ। लौ मार्यो अब। हर्न देऊ न भाइ, रामबहादुरले ड्राइभरलाई अर्यायो। हर्न दिँदैमा हुन्छ र, देख्नु भएन यत्रो जाम?
उसको जवाफमा रामबहादुरलाई चित्त बुझेन। भन्यो, दिन त देऊ एक दुईचोटि। टिटी टिटी। बानेश्वरतिर आइरहेका र जान हतारमा पर्खिएका टेढामेढा गरिरहेका दुई लाइनमध्ये पूर्वपट्टिको लाइनको रातो प्लेट गरेको मोटर मालिकले उसलाई हपार्यो, देख्दैनस् यत्रो जाम, कहाँ हटाउने मैले? रामबहादुरले घडी हेऱ्यो, 10:05 गएको थियो। स्वास्नीले भनी, लौ न, के गर्नु, गाह्रो भयो। उसले सान्त्वना दियो स्वास्नीलाई र कपाल सुमसुम्याउँदै अङ्गालो मार्यो। छेवैको घरको पेटीमा बसिरहेका बैंस लाग्दा दुई तीनजना केटाहरू ट्याक्सीभित्रको यो दृश्य हेरेर हाँसे। रामबहादुरले स्वास्नीबाट एकछिन आफ्नो हात छुटाएर ट्याक्सीको झ्यालबाट टाउको निकालेर दक्षिणतिर हेऱ्यो। बानेश्वर चौबाटोमा प्रहरीको हात हल्लिएको देखिन्थ्यो र यसका साथसाथै सवारी साधनहरू अलिअलि गर्दै सर्न लागे। त्यसपछि केही सास भरिएर आयो। रामबहादुरले ड्राइभरलाई भन्यो, लैजाऊ लैजाऊ। ड्राइभर झर्क्यो, कहाँ लैजाने? देख्नु भएन माथितिरबाट त्यत्रो लाइन सर्दैछ, छिराउने ठाउँ कतै छैन। ऊ भयो भयो, अलिकति खाली भयो, त्यहाँ छिराइहाल न। रामबहादुर ड्राइभरलाई ठाउँ देखाउँदै थियो कि एउटा टेम्पो कता कता बेसाइडबाट झुइक्क त्यहीँ खाली ठाउँमा छिरेको उसलाई पत्तो नै भएन र मोडिनै लागेको ट्याक्सीको बाटो अवरुद्ध पारिदियो। 10 मिनटपछि एन केन बानेश्वरको चौबाटो त आइपुग्यो, तर ट्याक्सी फेरि पश्चिम मोडिन सकेन। प्रहरीले पूर्व बागमती पुलतिरबाट आइरहेका ताती सवारीका साधनलाई हात दिँदै थियो एकातिर भने अर्कातिर बीच चौबाटोमै मानिसहरूका हुलहुलले ती सवारीको गतिलाई रोकिरहेका थिए। त्यसमाथि चौबाटोको दक्षिणतिर नयाँ बानेश्वर भई आउने बाटो बीच बीचमा घुसेर पूर्व, पश्चिम र उत्तर तिनैतिर छरिने साइकल र मोटरसाइकलहरूलाई पनि नियन्त्रण गर्न प्रहरी असमर्थ थियो। त्यही बीच रामबहादुरले थाहा पायो, पश्चिम मैतीदेवी चौबाटोबाट बानेश्वरतिर आउँदै गरेको बौद्ध जाने मिनी बसको उकालो सिद्धिन लाग्दा अचानक चाल बन्द हुनाले ट्राफिक जामको त्यो अवस्था सिर्जना भएको रहेछ। रामबहादुरकी स्वास्नीले लोग्नेको शरीरबाट आफ्नो टाउको खुकुलो पार्दै लगी र जोडले एकचोटि कराई। रामबहादुर डरायो र ड्राइभरसँग गुहार माग्यो, लौ न भाइ, के गर्ने? यसपटक ड्राइभर केही मिजासिलो देखियो र फर्केर रामबहादुरकी स्वास्नीतिर हेरेर माया पनि देखायो, के गर्ने त अब? खोइ यताबाट सिनामङ्गल निस्केर हाइवेबाट जाउँ भने पनि त्यहाँसम्म पुग्नै मुस्किल छ। उतातिर त झन् प्रहरी पनि बस्दैनन् र कतै जाम भयो भने झन् फसाद पर्छ। होइन होइन, यही दिल्ली बजारकै बाटो जाउँ। रामबहादुर हडबडायो। यसै बखत प्रहरीको इसारासँगै विभिन्न स्वरका हर्नहरू एकैसाथ बज्न थाले। एउटा टेम्पोले बेसगरी पिरो धुवाँ छोड्यो र त्यसको साइडको बसले त झन् सडक नै थर्काएर कालो मुस्लो फ्याँक्यो। ट्याक्सी ड्राइभरले मुख छोड्यो ती दुवैका आफ्ना सहकर्मीलाई। आफूपट्टिको झ्यालको ऐना लगाउँदै र हर्न पनि नदिई ह्वाक्क ती दुवैलाई उछिनेर पहिले दायाँ घुमायो स्टेरिङ जिउ बङ्ग्याउँदै र त्यसपछि देब्रे मोडेर पुर्यायो ती दुवैका अगाडि आफ्नो ट्याक्सीलाई। यसबेला मैतीदेवीतिरबाट आफ्नो साइडमा आउँदै गरेको एउटा मिनी बसमा लगेर उसले झन्डै मुख नजोडेको थियो। रामबहादुरले आँखा चिम्लिनु पर्यो मात्र होइन, अर्को संजोग त के पर्यो भने भर्खरै ठुलो लगानी गरेर टालटुल सिद्धिएको र राजधानीभित्रको व्यस्त सडक बीचमा केही दिनमा फेरि एउटा भ्वाङ परेको थियो र रामबहादुरकी स्वास्नी बोकेको ट्याक्सी त्यही भ्वाङमा परेर उच्चालिएर थच्चारियो। घटनाले नराम्रो रूप लियो। रामबहादुरकी स्वास्नीको पेटमा ठुलो धक्का पुग्न गयो र ऊ अत्तालिएर कराई। दायाँ बायाँ फुटपाथका यात्रुहरूका आँखा ट्याक्सीतिर पर्न गए र कसैले त अडिएरै पनि कुरो बुझ्न खोजे। त्यसै गरी अगाडिका सवारीमा चढेकाले पछाडि फर्केर हेरे भने पछाडिकाले अगाडि आँखा ताने। रामबहादुरले केही लाज मान्यो, केही ड्राइभरदेखि रिसायो र केही सन्तोष पनि मान्यो कि अब बाटो खुलेको छ र ट्याक्सीले ओह्रालोमा आफ्नो गति लिएको छ। यसैले उसले स्वास्नीको शरीरतिर सुमसुम्याउँदै र आश्वासन दिँदै भन्यो, नहडबडाऊ, एकछिन सौ, अब जस्तो भए पनि ठेगानामा पुगिहालिन्छ चाँडै। मैतीदेवी दोबाटो पुग्दा रामबहादुर एकदम ढुक्क भयो कि अब पश्चिम दिल्ली बजारतिर जाने बाटो वान वे मात्रै छ। ड्राइभरलाई भन्यो, अलि छिटो हाँक भाइ। तर बानेश्वरको त्यो जाममा रोकिएको सवारी साधनहरू मैतीदेवी चौबाटोसम्म त दोहोरो सवारीको कारण घिचघिचमै आइपुगे। त्यसपछि पनि जब त्यो लाइन पश्चिम दिल्ली बजारतिर लाग्यो, पिपलबोटको बस स्टपमा दुईवटा साझाका यात्रु बस रोकिनु र दक्षिण घट्टेकुलोतिरबाट आएको एउटा निजी कारले पूर्व मैतीदेवीतिरको बाटो लिनुले फेरि त्यहाँ पनि जामकै अवस्था सिर्जना गर्यो। प्रहरीले भन्यो, यो वान वे हो, यता जान पाइँदैन। कार मालिकले भन्यो, ऊ त्यहीँ मात्रै जाने हो नजिकै, त्यत्तिका लागि म किन यो दुनियाँभरिको बाटो घुम्ने? एक कान दोकान भयो। मानिसहरूको भिड पनि लाग्यो। सवारी साधनहरू फेरि रोकिए। तिनीहरूका लामा छोटा हर्नका आवाजहरूले त्यहाँको वातावरणमा खुल्दुली पैदा भयो। रामबहादुरले घडी हेऱ्यो। 10:25 गएको थियो र अब त उसकी स्वास्नी उसको शरीरबाट टाउको खसालेर आ आ भन्दै शरीरको आधा नापको सिटमा आफूलाई सीमित पारी सुतेकी थिए। ड्राइभरले आफू अगाडिको ऐनाद्वारा रामबहादुरकी स्वास्नीको यस स्थितिलाई हेऱ्यो र हाँस्दै सुनायो, होइन, मेरै मोटरमा बच्चा पाउन लाग्यो कि क्या हो? त्यसो भए त बर्बाद हुन्छ बा। रामबहादुरले देख्यो उसकी स्वास्नीका खुट्टा फाटेर एउटा सिटमा छ र अर्काले तल टेकेको छ। पसिना पनि आइरहेको थियो निधारमा, जुन उसले पुछिदियो र तल झरेको खुट्टा माथि मिलाएर राखिदियो अनि जिउमा सहारा दिँदै भन्यो, उठ न, म समातिराख्छु। तर स्वास्नी उठ्न मानिन, बरु टाउकामाथि दुवै हात ल्याएर लोग्नेको कमर समात्दै भने, पानी खान पाए हुन्थ्यो। कहाँ जाओस् पानी लिन रामबहादुर यस अवस्थामा? उसलाई अप्ठ्यारो पर्यो। कसले दिन्छ पसलमा पानी? उसले ट्याक्सीभित्रैबाट दायाँ बायाँ कोही परिचितको खोजीमा आँखा दौडायो। मुटुमा ढुकढुकी बोकी असजिलो मानेर यताउता चल्मलायो पनि, तर स्वास्नीलाई छोडी पानी खोज्न जान भने गाह्रै भयो। ड्राइभरलाई नै अनुरोध गरौँ भने फेरि बाटो खुलिहाल्ने डर भयो। बरु त्योभन्दा बढी त स्वास्नी तिर्खाले व्याकुल नै होस्, मर्ने होइन, तर प्रसुतिगृह पुर्याउनु पो पहिले आवश्यकता ठान्यो उसले। त्यसैले स्वास्नीलाई फकायो, पख, अस्पताल आइपुग्न लाग्यो। लाइन अगाडि बढ्यो। रामबहादुरले सोच्यो, यी कर्मचारी कहिल्यै समयमा अफिस पुग्नु पर्दैन, नत्र यस बेलासम्म किन यत्रो सवारी जाम हुनुपर्थ्यो? फेरि उसले सोच्यो, जुन देशमा तेल खानी छैन, जुन देश यति गरिब छ, यहाँ यी यत्रा सवारीका साधन किन भित्राउनु पर्थ्यो सरकारले? फेरि मानिस पनि त यही काठमाडौं उपत्यकाभित्र खनिएको खनियै छन् देशका चारै भेगबाट। सुविधा यहीँ छ, भनसुन यहीँ छ, यहाँ नआए के गरून् त? सम्झायो आफूले आफैलाई फेरि। तर सिमानाका विदेशी भूभागबाट ओहिरिएका मानिसका लागि भने उसले चित्त बुझाउन सकेन। दिल्ली बजार कालिका स्थानतिरबाट आउने चौबाटोमा पुग्दा ड्राइभरले अकस्मात झ्वाप्पै ब्रेक हान्यो र मुखबाट एकैसाथ शब्द पनि निकालिहाल्यो, धत मर्स्या खुँ। यस घटनाले रामबहादुरको मुन्टो ड्राइभर सिटको पछाडि ठोक्किनुबाट बल्ल बल्ल त जोगियो, तर उसकी स्वास्नीको पेटको पीडा भने असह्य रूपले नै बढ्यो र त्यहाँ पनि ऊ एकपल्ट फेरि अत्तालिएर चिच्याई। यसपटक भने रामबहादुरले ड्राइभरसँग नरिसाई सकेन। ड्राइभरले पनि रिसाएरै भन्यो, देख्नु भएन यो मदिसेले बाटो काटेको? कुरा के परेछ भने दिल्ली बजार चारखाल अड्डा जाने बाटोको प्रहरी बुथतिरबाट उत्तरको साइड हुँदै साइकलमाथि दुई तीनवटा टोकरीमा भरिभराउ तरकारी हालेर एउटा व्यापारी पूर्वतिर आउँदै थियो कि त्यसै बखत चारखाल अड्डाको पूर्वतिरबाट क्षितिज आवासीय माध्यमिक विद्यालयमा विद्यार्थी पुर्याइ आएको एउटा लामो बस दिल्ली बजारको मूल बाटो छुँदा झ्वाट्टै पश्चिम मोडियो। अनि त्यो व्यापारीले आफ्नो ज्यान जोगाउन दक्षिण लाग्नु परेको थियो, बीच सडक काट्दै। त्यसबेला पूर्वतिरबाट आइरहेका सवारीको ख्याल गर्ने उसलाई समय नै रहेन र स्थितिले यो रूप लियो। त्यसबाहेक त्यहाँ अर्को स्थिति पनि के सिर्जना हुन गयो भने बस लामो हुनाको कारण र दक्षिण कालिका स्थानतिरबाट आउने सवारी पनि त्यहाँबाट पश्चिम नै मोडिनुपर्ने हुनाले बसलाई तुलनात्मक त्यो साँगुरो सडकमा मोडिने ठाउँ पुगेन। अहिले बस आधी आफू आएको बाटोमा र आधी मूल सडकमा थियो। बस ड्राइभर दक्षिणतिरबाट आएको सवारी ड्राइभरलाई भन्थ्यो, पछाडि हटाऊ, म बस मोड्छु। अर्को सवारी ड्राइभर भन्थ्यो, गल्ती तिम्रो हो, तिम्रो बस हटाऊ। तर त्यहाँ न बस पछाडि हटाउन सक्ने स्थिति थियो, न त त्यो अर्को सवारीवालाले नै आफ्नो स्थिति भएर पनि डेग चल्थ्यो। परिणामस्वरूप अरूहरूलाई अप्ठ्यारो पर्यो। केही पर पश्चिममा रहेको प्रहरी बुथको प्रहरी चाहिँ त्यहीँबाट तमासा हेरिरहेको थियो। रामबहादुरकी स्वास्नीको पीडा झन झन बढ्न थाल्यो। एक किसिमले ऊ बोल्नै नसक्ने अवस्थामा पुगे। झिनो स्वरले भने, पानी। रामबहादुरले ट्याक्सीको झ्यालबाट नै नजिकको पसलतिर हेरेर भन्यो, साउजी लौ न एउटा चिसो फ्यान्टा दिनुहोस्। सुरुमा त पसलेले सुनेको नसुनै गर्यो, तर जब रामबहादुरले आफ्नो साथमा बिरामी भएको र उनलाई छोड्नै नहुने अवस्था बतायो, अनि गाह्रो मानी मानी भए पनि ल्याइदियो। रामबहादुरले सिसी समेतको पैसा तिर्यो र स्वास्नीलाई बिस्तारै पाइपबाट फान्टा पिउन आग्रह गर्यो। बोतल चाहिँ आफूले समातेर राख्यो। रामबहादुरमा बल्ल एउटा झिनो आशा पलायो, यस कारणले कि कालिका स्थानतिरबाट आएका सवारी पश्चिम मोडिने आशा कम भएकाले बिस्तारै बिस्तारै दक्षिणतिर नै पिठ्यौँ फर्काउँदै गए। मोडमा एउटा सानो खाली ठाउँ देखा पर्यो र रामबहादुरले ड्राइभरलाई झटपट त्यो ठाउँ लिन आग्रह गर्यो। अलिकति सडकको स्थान बढी पसलको पेटीलाई नै प्रयोग गरेर ड्राइभरले ट्याक्सीलाई घुइँतै दक्षिण मोरेर घुइँकाइहाल्यो। दोहोरो सवारी चल्ने नै सडक भए पनि त्यस समयमा प्राय सवारी साधनहरू त्यहीँबाट दक्षिणतिर नै पर्ने कार्यालयतिर जाने र कार्यालय समय पनि अब त धेरै नै ढल्किसकेकाले ट्याक्सीले कालिका स्थान बाँसघारी हुँदै पुतली सडकको मूल सडक छुन बेर लागेन। तर पनि त्यहाँबाट दक्षिणतिर लाग्न गति केही धीमा गर्नु स्वाभाविक नै हुन आयो, किनकि उत्तर बागबजार लाग्ने पुतली सडकको चौबाटो र यता पश्चिम भ्रिकुटी मण्डपतिरबाट आउने सवारीहरू झन्डै त्यहीँ मिलेर दक्षिण सिंहदरबारतिर लाग्दथे। यसै बखत रामबहादुरकी स्वास्नीले डराउँदै सुनाए, लौ न, लौ न। ओहो! रामबहादुरले टाउको थिच्यो। ड्राइभरले पनि अगाडिको ऐनाबाट पछाडिका सबै गतिविधिहरू हेरिरहेको थियो र अब बित्यास पर्ने ठानी सिंहदरबार अगाडिको ट्राफिक प्रहरीले उत्तर दक्षिणको लाइनलाई रोकेर पूर्व पश्चिम हात दिँदा दिँदै अगाडिका सबैलाई ओगटेर ट्याक्सी कुदाइहाल्यो। प्रहरीले सिटी फुक्दै रह्यो उसलाई रोक्न। टाढा टाढाबाट समेत आएका विभिन्न स्वरका सवारीका आवाजहरूले काठमाडौँभित्र एक किसिमको कोलाहल पैदा गरे। यी सवारीका धुवाँ र यसबाट उडेको धुलोले सहरै पुरै तुवालोले ढाके झैँ देखियो। केही परका ईँटका भट्टाहरू र केही कारखानाहरूले पनि यो स्थिति चर्काउन सहयोग पुर्याए। विशाल घरहरूका दायाँ र बायाँका सडकहरू खुम्चिँदै गए। सडकमा माटो बालुवा र इँटाका टुक्राहरू छरिँदै रहे। सडककै छेउछेउमा थुप्रिएका असङ्ख्य फोहोरका डुङ्गुर रासहरूबाट आएको दुर्गन्ध हावामा मिसिएर चारैतिर फैलियो। काठमाडौं असहाय बन्यो र एउटा नयाँ युगको जन्म दिने प्रसव वेदनाले जस्तै छटपटायो। त्यतिन्जेलमा रामबहादुरकी स्वास्नी भएको ट्याक्सीले बबर महलतिर जाने गोल आकारको त्यो चौबाटोलाई पार गरी दक्षिण थापाथली जाने बाटातिर आफ्ना पाङ्ग्राहरू गुडाइसकेको थियो।